ImageKhabar.com.
चितवनको माडी स्थित शिवद्वारमा 2072 सालको माघमा अयोध्यापुरी मध्यवर्ती सामुदायिक होमस्टे सञ्चालनमा आएसँगै यहाँका स्थानीयको दैनिकी फेरिएको छ। होमस्टे सञ्चालन भएको छोटो समयमै सोचेभन्दा सफलता मिल्न थालेपछि स्थानीयमा खुसियाली छाएको छ। होमस्टेको सफलताले स्थानीयको जीवनस्तर र दैनिकीमा समेत परिवर्तन आएको छ। चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको यस क्षेत्रका बासिन्दा वन्यजन्तुबाट धेरै नै पीडा भोग्न बाध्य थिए, तर होमस्टे सञ्चालन गरी अहिले वन्यजन्तुबाट पीडित भएका स्थानीयहरू समेत संरक्षणमा जुटेको अयोध्यापुरी मध्यवर्ती सामुदायिक होमस्टेका अध्यक्ष मोहनबहादुर पुन मगर बताउनुहुन्छ।
जङ्गलको एउटा राष्ट्रिय निकुञ्जसँग चाहिँ जोडिएको गाउँ भएको भएर एकदमै राष्ट्रिय निकुञ्जबाट पनि धेरै पीडा भएको थियो र अहिले त्यही जनावरलाई चाहिँ देखाएर चाहिँ हामीले चाहिँ पर्यटनको चाहिँ विकास गरौँ भनेर चाहिँ हामी यसरी समग्र माडीलाई नै पर्यटनको विकासको लागि चाहिँ हामी यसरी अगाडि सरेका हौँ र अहिले हामीले जे सोचेका थियौँ त्योभन्दा नै बढी नै भयो भनौँ यसरी।
शिवद्वार गाउँमा होमस्टे सञ्चालनका लागि राम्रो पूर्वाधार बनेको छ। होमस्टे सञ्चालनले आर्थिक उपार्जन मात्र नभई उनीहरूको कला संस्कृतिको समेत संरक्षण भएको छ। अहिले उनीहरूको दिनचर्या नै गाउँमा आउने पाहुनाहरूलाई स्वागत सत्कार र सेवामा नै बित्ने गरेको छ। होमस्टे सञ्चालन भएपछि जीविकोपार्जनमा समेत सहजता आएको होमस्टे सञ्चालक गौमाया पुन बताउनुहुन्छ।
पहिला पहिला अब किसानी गर्ने थियौँ। अनि किसानी गर्दाखेरि धेरै जनावरको के अरे जनावरले राखिदिनु थिएन। अनि त्यसपछि अनि अहिले होमस्टे खोलायौँ। अनि त्यसरी धेरै के अरे राम्रो भयो। अहिले चाहिँ धेरै गेस्टहरू आउनुहुन्छ र अनि धेरै आम्दानी बढिरहेछ।
2.5 वर्षको अवधिमा 8,000 बढी स्थानीय तथा बाह्य पर्यटकहरू होमस्टेमा आइसकेका छन्, जसबाट 40 लाख रुपैयाँ नाफा होमस्टे सञ्चालकले गरेका छन्। अहिले केही मात्रामा आउने गरेका विदेशी पर्यटक पनि असोजदेखि नियमित गराउने अभियान थालिएको छ। माडी संरक्षित वन्यजन्तु बाघ, गैडा, भालु, हात्ती, जराई लगायत चराचुरुङ्गीको अवलोकनका लागि महत्त्वपूर्ण क्षेत्र हो भने विभिन्न धार्मिक कुण्ड तथा क्षेत्रले प्रख्यात छ। भारतबाट समेत धार्मिक पर्यटक आएर पूजा गर्ने परशुराम कुण्ड समेत माडीमा रहेको छ। चितवन निकुञ्जले सौराहा, पटिहानी र पटिहानी माडीको पर्यटक पदमार्ग निर्माण गरेपछि माडीमा पर्यटकीय गतिविधिले गति लिएको हो। यसले गर्दा माडीमा होमस्टे व्यवसाय फस्टाउँदै गएको छ। इमेज समाचारका लागि Raju Chaudhary, Chitwan।
For more news and updates, subscribe, like and follow